रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 खिम्तीले सोवडाका 68 वर्षमाथिका ज्येष्ठ नागरिकलाई उहाँहरूका संरक्षकसहित तीर्थयात्रा गराएको छ। वडा कार्यालयको आयोजनामा सोवडाका 150 जनालाई तीर्थयात्रा गराएको वडा अध्यक्ष शिवप्रसाद नेउपानेले जानकारी दिनुभयो। जनप्रतिनिधि, वडाका कर्मचारी, स्वास्थ्यकर्मी, ज्येष्ठ नागरिक र उहाँहरूका संरक्षकलाई ज्येष्ठ नागरिकको माग अनुसार तीर्थयात्रा कार्यक्रम राखिएको नेउपानेले बताउनुभयो। तीर्थयात्रीलाई मुक्तिनाथ, स्वर्गद्वारी, बागलुङ कालिका, मनोकामना, गोर्खा दरबार, पशुपतिनाथ, बुढा नीलकण्ठ, उत्तर गया गोकर्ण, गुहेश्वरी लगायतका धार्मिक स्थलको दर्शन गराएको उहाँले बताउनुभयो।
ज्येष्ठ नागरिकहरूलाई 81-82को बजेटबाट चाहिँ हामीले वडाको बजेट विनियोजन गरेका थियौँ। ज्येष्ठ नागरिक भ्रमण गराउनेमा चाहिँ हामीले समावेशी गरेका छौँ। अल्पसङ्ख्यकदेखि लिएर दलित, अपाङ्ग सबैजनालाई जोडेका छौँ र त्यो जोडिनेमा 85, 86, 87 वर्षको वृद्ध आमा बुवाहरू पनि हुनुहुन्छ। यो यात्रा चाहिँ यहाँबाट अब हामी मुक्तिनाथ पुग्छौँ, मुक्तिनाथ कागबेनी जान्छौँ र कागबेनीबाट हामी मुक्तिनाथ हुँदै हामी यता स्वर्गद्वारी जान्छौँ। स्वर्गद्वारीबाट फर्केपछि हामी गोर्खा मनोकामना अनि प्रसिद्ध मन्दिरहरू काठमाडौँको बुढा नीलकण्ठ, उत्तर गया, गोकर्णेश्वर महादेव र गुजेश्वरी पशुपति नाथसम्म ज्येष्ठ नागरिकहरूलाई सबैतिर भ्रमण गराउँछौँ।
ज्येष्ठ नागरिकहरूको तीर्थ जाने इच्छा भए पनि पारिवारिक तथा आर्थिक समस्याको कारण टाढाको तीर्थ जान नसक्ने भएकोले वडा कार्यालयले उहाँहरूको चाहना पूरा गरिदिएको छ। आफूहरूले यसरी यात्रा गर्न पाउँदा निकै खुसी लागेको यात्रुहरूले बताउनुभयो।
यसैबाट।
पहिलो पटक आउनुभयो?
पहिलो काशीतिर चाहिँ गएको।
हजुर।
काशी गए चाहिँ 2-4 वर्ष अगाडि यो ठाउँमा आइपुगेको यति।
नयाँ ठाउँ आउन पाइयो।
नयाँ ठाउँ।
हस्।
रामेछाप जिल्ला मेरो जितमाया कणेरिया।
यहाँ हेर्नु त त्यहाँ।
हजुर।
हामी रामेछापबाट आएको, वडाले पालिकाले ल्याएको अनि हामीलाई घुमाउनलाई ल्याएको।
हजुर।
हाम्रो घुम साह्रै राम्रो, एकदम राम्रो भयो, एकदम हामीलाई सुविधा भयो, राम्रो भयो, से धेरै राम्रो भयो, सोचेको भन्दा पनि धेरै राम्रो भयो। हामीलाई सहज भएको छ, एकदम राम्रो भएको छ।
हो, यो तीर्थ जान पाउँदाखेरि चाहिँ कस्तो भयो यो?
तीर्थ भएको साह्रै राम्रो भएको छ, अति राम्रो। यो तीर्थ आएको थिएन अहिलेसम्म, यहाँ तीर्थ आएको, यो घुमेको जिउमा एकदम यस्तो सन्चो नहुँदाखेरि पनि प्रफुल्ल भएको छ। हाम्रो मन, हाम्रो एकदम मलाई एकदम उज्यालो उज्जर भएको छ।
हस् हस्। हजुर।
अब उमेर भन्नुहुन्छ भने 82 वर्ष भयो उमेरको लागि है।
हजुर।
अब
हजुर।
अन्त यो अरू ठाउँ भनौँ भने हाम्रो नेपालमै घुमेका छौँ हामी, इन्डिया घुमेका होइन यो है, हाम्रो नेपालै हो यो।
हजुर।
अब यहाँ तर आइपुगेको थिएन, दैव त आज भगवान्ले ल्याइदिनु भयो।
वडाले सहयोग गर्यो।
गर्यो है। अब शिव न्यौपाने भन्नलाई त के भन्नु, भगवानै भन्नु पर्यो है। अब किन उसलाई शिव न्यौपाने नै भनिरहनु पर्यो, उसलाई पनि घुतघुती आएछ। अब हाम्रो पनि भाग्य बाँकी रहेछ। अब यो फेवातालमा गफ गर्ने बोल्ने समय पनि यहाँ रहेछ, जुराएको रहेछ। अब यस्तै उसले कहाँ कहाँ अब हामी कर लाउँदैनौँ, अब मुख्य ठाउँमा पुर्याइदिनु भनेको मुक्ति क्षेत्र छ, दामोदर कुण्ड भनेको छ।
हजुर।
अब त्यो कहाँसम्म हो नाम मात्रै सुनेको छ। हाम्रो नेपालै हो यो, इन्डिया होइन।
तर आफ्नो लागि चाहिँ नयाँ भयो।
अब आफ्नो लागि चाहिँ नयाँ भयो, हामी नि नेपाली हौँ, नेपालै हो यो। अब त्यो दामोदर कुण्ड भने नेपालै हो, मुक्ति क्षेत्र नेपालै हो।
ज्येष्ठ नागरिकलाई रिफ्रेसमेन्ट गराउन यस्तो यात्राले निकै सहयोग पुगेको देखिन्छ। यसलाई ध्यानमा राखेर वडा कार्यालयले यो कार्यक्रमलाई निरन्तरता दिने भएको छ।